बाढी प्रभावित जिल्लाहरूमध्येका सप्तरी एक हुन्। यो जिल्लामा खाँडो, सप्तकोशी, महुली, जिता, त्रियुगा, बलाम सहितका खोला नदीहरूले बाढी याममा बढी सताउने गर्छन्। यीमध्ये खाँडो नदी त सप्तरीका लागि अभिशाप नै बनेको छ। खाँडो नदीले सप्तरीको ठूलो आबादी भएको क्षेत्रलाई वर्षौंदेखि 3 महिना अर्थात् असार, साउन र भदौ महिनालाई प्रभावित पार्दै आएको छ। लगातारको बाढी समस्यालाई समाधान गर्न सप्तरी निवासी तत्कालीन सिँचाइ मन्त्री उमेश कुमार यादवको विशेष पहलमा 2072 सालमा खाँडो नदी नियन्त्रण आयोजना राजविराजमा स्थापना गरियो। आर्थिक वर्ष 2072-73 देखि सञ्चालनमा आएको यो आयोजना 7 वर्षभित्र सम्पन्न गर्नुपर्ने लक्ष्य छ। तर लक्ष्य बमोजिम वार्षिक बजेट उपलब्ध नहुँदा आयोजना समयमै पूरा हुन सक्ने अवस्था देखिएन। त्यसैले नेपाल सरकारको आग्रहमा भारत सरकारले अब सप्तरीको खाँडो नदी नियन्त्रणको कामलाई अन्तिम रूप दिने र यसको तयारी थालिएको छ।
भारतीय अनुदान, यो नदी भनेको ट्रान्स बाउन्ड्री नदी हो। नेपालमा आफ्नै खालको क्षति गरिरहेको छ भने यसको दुष्परिणाम चाहिँ भारतमा पनि छ। त्यसलाई नेपाल भारत दुवै देशको संयुक्त प्राविधिक टोलीले भिजिट गरेर अब आगामी डिसेम्बरसम्म यसको विस्तृत अध्ययन प्रतिवेदन तयार गरेर अध्ययन प्रतिवेदनले कल्पना गरेको अनुसार लगानी पनि फरक पर्छ र यसको समय सीमा पनि अब फरक पर्ने हो। अब यो आयोजना कम्प्लिट गर्नलाई भारतीय अनुदान आउने भयो।
खाँडो नदीले खास गरी तिलाठी कोइलाडी गाउँपालिका, हनुमाननगर कंकालिनी नगरपालिका, राजविराज नगरपालिका र रूपनी गाउँपालिकालाई बढी प्रभावित पार्दै आएको छ। आयोजना सुरु भएदेखि 2076 को असारसम्म नेपाल सरकारको लगानीमा 55 करोड रुपैयाँ बराबरको खाँडो नदी क्षेत्रमा मर्मत सम्भार सहितको तटबन्ध निर्माणको काम भइसकेको छ।
खाँडो नदी नियन्त्रण आयोजनाको खरिद गुरु योजना अनुसार 7 वर्षमा गर्ने गरी प्लानिङ गरिएको थियो, जसमध्ये 72-73बाट यो आयोजना सुरु भएको हो। अहिले 75-76 कम्प्लिसनको फेजमा आउँदाखेरि 4 वर्ष बितिसक्यो। वित्तीय हिसाबले यसको 25% जति लगानी भइसकेको छ। यो योजनाको टोटल लगानी 2 अरब 25 करोड हो, जसमध्ये 55 करोड लगानी भइसकेको छ र 55 करोड लगानीको हिसाबले 25% को हाराहारीमा वित्तीय लगानी भएको छ, तर यसको भौतिक प्रगति चाहिँ 40% को आसपास छ।
खाँडो नदी नियन्त्रणमा भारतीय लगानी आउनु अघि पटक पटक नेपाल भारतका अधिकारीहरूबीच संवाद र स्थलगत निरीक्षण गरिएको थियो। पछिल्लो पटक भएको स्थलगत निरीक्षणको क्रममा सप्तरी आएका दुवै मुलुकका अधिकारीहरूले अब चाँडै खाँडो नदी नियन्त्रणको काम सम्पन्न गर्ने गरी सुरु हुने जानकारी गराए।
हम जो यहाँ पर आए, यहाँ पे था जो जगह है और जो वस्तु स्थिति है उसको हम समझें, ये कहाँ से रिवर बह रही थी और कहाँ कहाँ पे जो है सो इसके चेंज होने के कारण, कोर्स होने के कारण चेंज क्या क्या परेशानी हो रही है और उसको हम जानें। तो उसमें जो यहाँ के गांव के लोग थे, जो अधिकारी थे और हमने जो मैप में जो कुछ देखा, उन सारी चीज़ों को हमने ध्यान में रखा है और अभी भी इसको जाके फर्दर इसको स्टडी करेंगे। अभी जो है ये इन सारी चीज़ों का जब अभी करीब करीब हम स्टार्टिंग में ही हैं और जब ये पूरा का पूरा जो बता रहे हैं जो कुछ जल्दी से कुछ कर दें और उसका कोई फ़ायदा नहीं हो तो उसका मतलब नहीं है, है ना। तो अभी तो सबसे मेन चीज़ें हैं जो उसके बारे में समझ के और अच्छे से जो भी कुछ करे, इस मानसून में नहीं हो, अगले में ही हो, जो भी हो, लेकिन शुरू हो और कहते हैं ठीक शुरू हो। मतलब
यसको लागि चाहिँ अब डिटेल चाहिँ अब एउटा डिपिआर बनिसकेको हो होइन। अब नेक्स्ट चाहिँ अब प्राविधिक रूपमा चाहिँ स्पष्ट पारेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिलेसम्म त यो रिभर लिने कि नलिने भन्ने नै इस्यु थियो होइन। हाम्रो लास्ट जेएसटिसीको चाहिँ मिटिङबाट माइन्ड मिटिङ गरेरै यो रिभर लिने भन्ने चिज चाहिँ निर्णय भइसकेको छ। अब चाहिँ लिने भन्ने निर्णय भइसकेपछि अहिले जोइन्ट फिल्ड भिजिट पनि हुन्छ र काठमाडौँमा हाम्रो डिस्कसन पनि हुन्छ र हामीले चाहिँ यहाँको एकजना र इन्डियन साइडको एकजना चाहिँ कन्ट्याक्ट अफिसर पनि तोक्छौँ होइन। उहाँहरूको चाहिँ जोइन्टली चाहिँ उहाँहरू बसेर चाहिँ डिपिआर फाइनल गरेपछि हामी अगाडि बढ्ने हो। यति नै समय भनेर ठ्याक्कै भन्न सक्ने अवस्था रहँदैन। जति सक्दो छिटो हामी चाहिँ गर्ने चाहिँ अब चाहिँ कोसिस गर्छौँ।
त्यो 6 वर्ष यसमै बित्यो, अब चाहिँ अर्को 6 वर्ष जान्छ।
होइन, अहिलेको 6 वर्षसम्म त लिने नलिने चाहिँ डिसाइड भएको थिएन नि त। अहिले त खाडो होइन,
त्यो 6 वर्ष त्यसमै लाग्यो, हाम्रो पक्षबाट 6 वर्षमा लिने कि नलिने त्यो 6 वर्ष लाग्यो। अब बनाउनेमा कति वर्ष लाग्ला म्याडम?
अब बनाउनेमा पनि सक्दो छिटो चाहिँ हामीले चाहिँ बनाउने चाहिँ कोसिस गर्छौँ।
त्यो समय सीमा छैन है हामी।
यति नै दिन भनेर तोक्न त अहिले हामीले सक्दैनौँ।
अब बनाउने भयो, बनाउने हो, तर त्यसको लागि जतिसक्दो छिटो प्रयास गर्ने।
नियन्त्रण गऱ्यौँ।
राम्रो थियो, हामी कोसिस गऱ्यौँ, अब उसले महसुस गर्यो, बस अब अगाडि बढ्छ, अब स्पिड अप हुन्छ।
अब बल्ल महसुस गरेर उहाँहरूले बल्ल यो वर्षदेखि लिन थाल्न लाग्यो। त्यही त अब यही भएको छ।
यही डिसिजन भइसकेको छ।
तर प्रभावित क्षेत्रका स्थानीय नेपालीहरूले दुवै मुलुकका टोलीद्वारा स्थलगत निरीक्षण र छलफल लामो समयदेखि भइरहेकाले खाँडो नदी नियन्त्रणको काम कहिले पूरा हुने भन्ने विषयमा अझै विश्वस्त हुन सकेको छैन। जुनसुकै हालतमा नदी नियन्त्रणको काम हुनुपर्ने उनीहरूको मनोभावना छ।
भारत जुन छ अहिले मेन गरेर तपाईँको मुद्दा यस्तो छ कि आफ्नो मुहानलाई बाँध्न खोजिराखेछ, नेपालको नेपाली जनतालाई डुबाउन खोजिराखेछ, जो कि यो मानवीय समस्या छ। मानवीय समस्याको हल दुवै देश बसेर तुरन्त हल गर्नु पर्छ, यसको निकास दिनु पर्यो।
तर उनीहरू पटक पटक आइरहेछ नि त यहाँ।
पटक पटक मात्र आइराखेछ, अनुगमन गरेर गइराख्नु भएछ। जनतालाई केही या भारतको होस् या नेपालको होस् दुवैलाई पिरमर्का परिराखेको छ अहिले।
यो जुन खाँडो नदी छ त्यसलाई सिधा नै मार्क गरायो भने राम्रो हुन्छ।
यो विगतमा हामीले चुनाव जितेर आए पछाडि यहाँ बाँध थिएन, यहाँ टेन्डर पनि भइसकेको थियो, तर पब्लिकहरूको जग्गा भएको हुनाले उहाँहरू चाहिँ जबसम्म मुआब्जा आउँदैन तबसम्म हामीले बाँध बाँध्न दिँदैनौँ। तब हामीले आफ्नो पहलबाट आफ्नो गाउँपालिकाको बजेटबाट यहाँबाट दुइटै तटबन्ध मिलाएर झन्डै 3 किलोमिटर हामीले बाँध बाँध्यौँ। थोरै बिचमा हाम्रो बाँकी छ 400 मिटर जति। उहाँहरूको एउटा डिमान्ड कि हामीलाई मुआब्जा चाहियो, अब कोर्स फेरेर हामी गरेका छौँ। उहाँहरूलाई चाहिँ क्षतिपूर्तिको लागि हामी पहल गर्छौँ, अहिले बाँध बाँध्न दिनुहोस्। यो जबसम्म बाँध बँधिँदैन तबसम्म यो 8-10 वटा गाविसमा चाहिँ तपाईँको वर्षेनी बाढीको समस्या छ र यो समस्या समाधान गर्नको लागि नेपाल सरकार र भारत सरकार दुइटैले इन्डियादेखि लिएर चुरेसम्म जबसम्म काम गर्दैन तबसम्म यो समाधान हुँदैन। र यो बाँध मात्रै बाँधेर र यो बाँधको प्रोटेक्सन गरेर हुँदैन, किनभने प्रत्येक साल 30 देखि 40 सेन्टी तपाईँको स्यान्ड चाहिँ यो भरिरहेछ र यो स्यान्ड भरेको कारणले बाँधको हाइट दिनहुँ कम हुँदै जान्छ। यसको लागि तपाईँको चुरेमा जबसम्म प्रोपर ट्रिटमेन्ट हुँदैन र यो बिचमा परेका जग्गा धनीहरूको जग्गाको मुआब्जा र यो बाँधको इन्डियासम्म निकास, यो तिनटै प्याकेज रूपमा भएन भने तबसम्म हाम्रो समाधान हुँदैन। र यो 2-3 चोटि हाम्रो इन्डियाको टोली भिजिट पनि आइसकेको छ। अब आशावादी छ केही न केही होस् भयो भने हाम्रो पर्मानेन्ट वर्कतर्फ जान्छ र यो पर्मानेन्ट वर्कमा तब मात्रै सम्भव हुन्छ जब कि हाम्रो चाहिँ यो मुआब्जाको पनि कुरो आइदियो भने मात्रै सम्भव हुन्छ।
खाँडो नदी नियन्त्रण नभएको र तिलाठी स्थित दशगजा क्षेत्रमा खाँडोलाई कसरी बगाउने भन्ने विषयमा पनि नेपाल भारतबीच छलफल जारी नै छ। बहावकै विषयलाई लिएर 2073 साल साउन 13 गते नेपाल र भारतका स्थानीयहरूबीच कुटपिट समेत भएको थियो। उक्त कुटपिटमा दुवैतर्फका बासिन्दा घाइते भएका थिए। बेला बखत हुने यस्ता परिस्थिति र बाढीयाममा हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न पनि सक्दो चाँडो खाँडो नदी नियन्त्रणको काम सम्पन्न गर्नुपर्ने आम सप्तरीवासीको चाहना छ।